स्वागत छ कार्यक्रम राजनीति र विकासमा। दर्शकवृन्द, आज हामीले कुराकानी गरिरहेका छौँ अथवा विषयवस्तु उठान गरिरहेका छौँ। भूकम्प गएको 4 वर्ष पुरा भइसकेको छ र 4 वर्षमा सरकारले महत्त्वपूर्ण काम गरेको दावी गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले संरचनाहरू 80% संरचनाहरू निर्माण भइसकेको र अब 20% मात्र संरचनाहरू निर्माण हुन बाँकी रहेको दावी गरेको छ। आज हामीले यो 4 वर्षमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको काम कस्तो रह्यो भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत युवराज भुसाल। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हामी ठ्याक्कै 4 वर्ष अगाडि जाउँ एकपटक, किनभने जुन दिन भूकम्प आएको थियो सायद आजैको दिन होइन त, त्यसलाई तपाईँ कसरी स्मरण गर्नुहुन्छ?
त्यो वास्तवमा दुःखदायी एउटा कहाली लाग्दो अवस्था, अहिले सम्झँदा पनि मन थर्र हुन्छ। अनि मानिसहरू अब एउटा चलिरहेको गुडिरहेको बसको बिचको कोरिडोर हुन्छ नि, बिचमा कोही कतै समात्ने ठाउँ नहुँदाखेरि जसरी हामीलाई अप्ठ्यारो हुन्छ त्यस्तो खालको अनुभव हो। घरहरू यता र उता घुम्या जस्तो पिङ खेल्ने लगायतका अत्यन्त कहाली लाग्दो भए। धेरै व्यक्तिहरूले झन्डै 8-9 हजार जतिले ज्यान गुमाउनु भयो। सर्वप्रथम उहाँहरूलाई म हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छु। आजको दिनमा नेपालले ठुलो क्षति बेहोर्नु पर्यो र झन्डै हाम्रो कुल गार्हस्थ उत्पादनको 1/3 आर्थिक रूपमा त्यति हामीले गुमायौँ। अब मानवीय मूल्य त, मानवीय जीवन त अमूल्य भयो, त्यसको त धेरै के मूल्याङ्कन गरौँ, धेरै ठुलो क्षति भयो। त्यसबाट जनधनको अब सार्वजनिक संरचनाहरू, हामी सांस्कृतिक सम्पदाहरू, निजी घर आवासहरू धेरै क्षत विक्षत भए। त्यस्तो काली लाग्दो घटना नआओस् भन्ने हाम्रो चाहना आउँछ। तैपनि अहिले पनि दमदम रहेको छ। हिजो मात्रै पनि स्मरण आइरहेछ, थर्र थर्र हुन्छ।
स्मरण आइरहन्छ होइन?
सरी सम्झँदा अत्यन्त खाली लाग्दो घटना, त्यस्तो नदोहोरियोस्। अब आशा छ हाम्रो पिँढीमा त्यस्तो नआउला भन्ने, किनभने पहिले भीमसेन थापाको अब भनौँ न 1800 1990मा आएको हुनाले 2072 भनेपछि झन्डै 82 वर्षपछि आयो।
तपाईँले यस्तो अनुभव आफैले भोग्नुभयो होइन, तपाईँ हामीले भोग्यौँ अथवा देख्यौँ पनि होइन, र त्यस्तो अनुभव भोगेको व्यक्ति चाहिँ एउटा ती पुनर्संरचना अथवा ती भत्केका संरचनाहरू निर्माण गर्ने ठाउँमा अथवा पुनर्निर्माण गर्ने ठाउँमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तपाईँ सिइओ भएर पनि आउनुभयो। हुन त तपाईँभन्दा अगाडि अर्को सिइओ पनि हुनुहुन्थ्यो होइन, के उद्देश्य राखेर त्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना भएको थियो?
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अब एउटा नामले नै पनि हामीले के अनुमान गर्न सकिन्छ भने प्राधिकरण भनेको रेगुलेटरी अथोरिटी, अर्थात् सबैलाई एउटा कमान्ड गर्ने शक्ति, कमान्ड गर्ने संस्था, कमान्ड गर्ने शक्ति भएको संस्था भन्नु पाइन्छ है। प्राधिकरण भनेको प्राधिकार प्राप्त सिद्धान्त त। र त्यसैको आधारमा नेपाल सरकारले अब वैशाख 12 गते भूकम्पको त्यसपछि तुरुन्तै सरकारका सम्पूर्ण अङ्गहरू परिचालित भए, सुरक्षा अङ्गहरूले रेस्क्यु र अपरेसन, रेस्क्यु अपरेसनहरूमा लागे, राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोगहरू जुटाइयो, हतार हतार भयो। अनि सरकारले त्यसको अब 2 महिनाभित्रै अन्तर्राष्ट्रिय सम्मेलन, दाता सम्मेलन पनि गर्यो।
लगानी
दाता सम्मेलन गरेर हामीलाई यस्तो गाह्रो पर्यो, तपाईँले गुहार दिनुहोस् भने जस्तो गरेर अर्थ मन्त्रालय, योजना आयोगले खास गरेर प्रत्यक्ष रूपमा पहल अगाडि गरे र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट, मित्र राष्ट्रहरूबाट हामीलाई धेरै ठुलो सहयोग र आश्वासन पनि प्राप्त भयो। अब हाम्रो 7.5 खर्बको हाम्रो नोक्सान भएकोमा त्यसलाई रिकभरी गर्नलाई यसको झन्डै 9.5 खर्ब भनौँ, 9.38 भन्छौँ, 9.5 खर्ब, 9.5 सय अर्ब भनौँ, 9 खर्ब 38 अर्ब जति हामीलाई त्यसलाई चाहिने भयो। तर त्यो रिकभरीमा हामीले के थियो भने निजी क्षेत्रको नोक्सानी पनि हामीले गनेका थियौँ। झन्डै 250 राष्ट्रिय अन्तर्राष्ट्रिय विशेषज्ञहरूबाट अध्ययन गराइयो। एक महिनाभित्र त्यतिका मान्छेहरूलाई परिचालन गरेर नेपाल सरकारले कुनै पनि काम कसर बाँकी नराखेर धेरै कामहरू गर्यो। ऐनहरूको मस्यौदा गरियो, तयार गरियो, अध्यादेश ल्याइयो। यो भूकम्प गएको 6 महिनाभित्र धेरै काम भए र तत्कालीन राष्ट्रिय योजना आयोगको माननीय उपाध्यक्ष हुनुहुन्थ्यो डाक्टर गोविन्दराज पोखरेलज्यू, उहाँलाई नै ल यसको तपाईँले समन्वय गरिरहनु भएको हुनाले तपाईँले हेर्नुहोस् भनेर उहाँलाई त्यसको पहिलो प्रमुख कार्यकारी अधिकृतको रूपमा उहाँलाई लगाइयो। पछि त्यो अध्यादेश संसदमा पेश गर्ने बेलामा त्यसको म्याद गुज्रियो र उहाँ स्वत अवकाश हुन पुग्नुभयो त्यसबाट। र उहाँपछि अहिले वर्तमान माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले केही समय त्यो जिम्मेवारी सम्हाल्नु यद्यपि प्रमुख कार्यकारी नभए तापनि।
होइन, जस्तै त्यहाँ भएको हामी चाहिँ यो राजनीतिक नियुक्ति, त्यसपछि गएर राजनीतिक खिचातानी नै भनौँ न यसलाई, होइन? त्यो भन्दाखेरि पनि पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण मात्रै गर्ने हो कि एउटा किसिमको संरचना, नयाँ संरचना डेभलप पनि गर्ने हो? तर नयाँ संरचना डेभलप गर्ने काममा चाहिँ ऊ कतिको सफल भयो भन्ने चाहिँ तपाईँलाई मैले चासो राखेको अथवा जिज्ञासा राखेको।
अब त्यसरी नियुक्ति गर्ने क्रममा अब जुन अध्यादेशको एउटा मनसाय अथवा स्पिरिट थियो, भावना थियो, त्यसलाई पछि ऐन बनाउने बेलामा सत्तारूढ पार्टी र त्यसको विपक्षी दल अथवा संसदमा भएका दलहरूको एकमत हुन सकेन र त्यसमा खिचतानी भएर त्यसलाई बिगार्दा बिगार्दा एउटा उखान गर्छन्, यो गाई बनाउनु लागेको ऊँट बनायो भने जस्तो।
ओहो ओहो
त्यसलाई गर्दाखेरि त्यो पुनर्निर्माण प्राधिकरणलाई कानुन त त्यति अधिकार सम्पन्न अथवा प्राधिकरणको रूपमा ग्रहण गर्न नमिल्ने जस्तो बनाइयो। भन्दाखेरि बाहिर देख्दाखेरि प्रमुख कार्यकारी अधिकृत माननीय मन्त्री स्तरीय पद
भनेपछि तपाईँलाई र तपाईँभन्दा अगाडिको सिओलाई लक्षित गरेर बनाइयो, होइन त?
होइन, कसैले लक्षित गरे होइन, यो संसदमा रहेका राजनीतिक दलहरूको अपरिपक्वता के भनौँ, एक अर्काको शङ्का उपशङ्काले गर्दाखेरि मैले अक्सर भन्ने गरेको छु, बाघ जस्तो बनाइयो, बाघ अथवा सिंह भनौँ, तर दाह्रा र नङ झिकियो।
ओहो ओहो
त्यस्तो अवस्थामा त्यो बाघ र सिंहले कस्तो काम, बाघ अथवा सिंहले कस्तो काम गर्न सक्छ, एउटा त्यस्तो किसिमको अवस्थामा पुनर्निर्माण प्राधिकरणलाई पुर्याइयो। त्यसपछि अब
भनेपछि त्यो सुरुवातको चरणमै त्यस्तो भयो भनौँ न।
सुरुवातको चरणमा अब अध्यादेशको भावना अनुसार आएको भए यो प्राधिकरणकै रूपमा यसले काम गर्न सक्थ्यो।
अह
अब अध्यादेशपछि ऐनको रूपमा आउँदाखेरि, ऐनमा आउँदाखेरि संसदमा रहेका राजनीतिक दलहरूले एकअर्काको विश्वासको सङ्कट पर्यो। प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा पूर्व प्रधानमन्त्री मान्य हाम्रो डाक्टर बाबुराम भट्टराईज्यूले पनि म कुनै प्रोटोकलको कुरा नराखिकन म पनि काम गर्न तयार छु भनेर त्यति तत्परता पनि देखाउनु भएको थियो।
ओहो
उहाँको महानता हामीले मान्नुपर्छ।
ओहो ओहो
अनि त्यति गर्दाखेरि पनि यो सरकारले कसलाई नियुक्ति गर्ने कसलाई गर्ने भन्दाखेरि आफ्ना मान्छेहरूको खोजी भएको जस्तो देखियो। अनि एकले अर्कालाई शङ्का, ल प्रमुख कार्यकारी अधिकृत भयो भने त यो साह्रै धेरै बिगार्छन् कि सर्वस्व गर्छन् कि भन्ने जस्तो एकअर्कालाई शङ्का भयो जस्तो मैले त्यस्तो बुझ्छु म त्यो ऐन बनाउँदाखेरिको अवस्थामा अध्यादेशलाई हुबहु गरिदिएको भए राम्रो थियो।
ओहो भनेपछि अब त्यहाँ पनि अस्थिरता भनौँ न, देशमा राजनीतिक अस्थिरता भए जस्तै पुनर्निर्माण प्राधिकरणमा पनि एउटा एक किसिमको अस्थिरता थियो सुरुको समयमा, होइन? तर अहिले पछिल्लो समयमा आइसकेपछि स्थिरता पाएको छ, त्यहाँ सिओ चाहिँ लामो समय अहिले टिकिराख्नु भएको छ। यो 4 वर्षको चाहिँ तपाईँको इतिहासलाई चाहिँ तपाईँ विश्लेषण गर्नुपर्दा कसरी गर्नुहुन्छ पुनर्निर्माण प्राधिकरणको कामलाई चाहिँ?
अब त्यसरी हेर्दाखेरि अब सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले पत्याएको मान्छे प्रमुख कार्यकारी अधिकृत बनाउनु स्वाभाविकै हो, त्यसलाई मैले अन्यथा मान्दिनँ।
ओहो
उहाँले जसलाई विश्वास गर्नुहुन्छ, किनभने जस अब जस्तो सरकारलाई जाने हो, त्यसो गर्दा कसलाई राखे कसलाई हटायो भन्ने कुरो यो व्यक्तिगत कुरामा हामी नहौँ, हामी सिद्धान्तको कुरा गरिरहेका छौँ।
ओहो
त्यसो भए उहाँ सम्माननीय प्रधानमन्त्रीज्यू अथवा सरकारले जस अब जस लिने भएको हुनाले त्यो अब मलाई के लाग्यो भने केही सीमित अधिकार भए पनि त्यो अधिकार चाहिँ सचिवमा राखियो। प्रमुख कार्यकारी अधिकृत भनिसके त्यहाँ सचिव नराखे भए पनि हुन्थ्यो। जस्तो अहिले विपद व्यवस्थापन प्राधिकरणको गठन गर्ने कुरा छ, त्यसमा सचिव रहँदैन, प्रमुख कार्यकारी एउटै मान्छे हुन्छ कार्यकारी, कार्यकारी भन्थ्यो, एक्जिक्युटिभ अथोरिटी हुनु पऱ्यो नि।
हो ओहो
तर पुनर्निर्माण प्राधिकरणको कार्यकारी प्रमुख कार्यकारी अधिकृतलाई त्यो अथोरिटी छैन।
ओहो
सीमित अधिकार जस्तो कार्य सम्भावना मूल्याङ्कन भर्ने होला, अब यो सानोतिना कामहरू गर्ने सचिवजीले गर्नुहुन्छ, प्रमुख कार्यकारी अधिकृतलाई अधिकार केही पनि छैन। उहाँले के गर्नुहुन्छ भने समन्वय गर्ने, नेतृत्वदायी भूमिका खेल्ने, व्यवस्थापकीय क्षमता उहाँले प्रदर्शन गर्ने।
ओहो
त्यसमा अब कार्य समितिमा पनि सदस्यज्यूहरू हुनुहुन्छ, उहाँ पनि अब त्यही किसिमले अब नियुक्ति भएर आउनुभएको छ।
ओहो
अब त्यो एउटा बडी छ त्यहाँ, पुनर्निर्माण प्राधिकरण भनेकै एउटा एक्जिक्युटिभ बडी त्यो छ, त्यसमा छ प्राध्यापकज्यूहरू हुनुहुन्छ, पूर्व प्रशासकहरू हुनुहुन्छ, काम गर्न त्यसले गर्दाखेरि सजिलो पनि भएको छ।
ओहो ओहो ओहो
तर ऐन नै अलिकति फल्टी आएको कारणले यो पुनर्निर्माण प्राधिकरण बढी आलोचित हुनु पर्यो। किनभने यसलाई काम जस्तो उदाहरण दिउँ तपाईँलाई उदिटा, पुनर्निर्माण कोष गठन गर्ने भनेर ऐनमा राखियो, पुनर्निर्माण कोष गठन गर्न अर्थ मन्त्रालयले मानेन अथवा सरकारले पनि त्यसमा चासो देखाएन, ऐनमा पुनर्निर्माण कोष राख्ने भन्यो।
ओहो
अब त्यसमा पैसा नदिने कारण के पर्छ होला भन्दाखेरि शङ्काको कुरा हो, यी राजनीतिक नियुक्ति हुने मान्छे कहाँ कहाँ हाल्छन्, खर्च मनपरी गर्छन् कि भन्ने कुरो अर्थ मन्त्रालयका अधिकारीहरूलाई शङ्का लाग्यो होला। सायद अर्थमन्त्रीको सुनवाई पनि अब माथि प्रधानमन्त्रीको काम राम्रै हुने भयो,
ए भनेपछि कोष चाहिँ प्राधिकरणकै
डिस्पोजलमा छैन।
हो हो, त्यो चाहिँ अर्थ मन्त्रालय अन्तर्गत
अब हरेकचोटि पैसा माग्नु पर्यो, अर्थ मन्त्रालयमै जानु पर्यो, किनभने राजनीति त्यहाँ घुस्यो भनेपछि कुनै पनि सरकारले अनि पुनर्निर्माण कोष राख्नुपर्छ भनेर न विपक्षी बोलेको छ न सत्तापक्ष बोलेको छ, ऐनमा लेखियो।
हो हो हो
खै कानुन नगर्ने कुरा किन लेख्नु, कि त संशोधन गरेर खारेज गर्नु है। एउटा आर्थिक कुरा गर्दाखेरि तपाईँ काम फटाफट गरेर
त्यो भनेपछि हात गोडा बाँधिएको छ अनि काम गर भनेर छोडिदिएको छ त्यसो।
अब काम गरेर भने छोडिरहेको छ, एउटा त्यो प्रब्लम छ।
हो हो
अर्को त्यसमा राख्ने कर्मचारीहरू रेगुलेटरी अथोरिटी प्राधिकरणलाई प्राधिकार भइदिने हो भने त कुन कर्मचारी कहाँबाट टिपेर लिएर कहाँ पठाउने, कसरी गराउने, फटाफट एउटा युद्ध स्तरमा काम गर्नुपर्ने अख्तियार हुनुपर्छ नि।
हो हो।
तर यो नर्मल प्रक्रिया भन्दा पनि बढी जटिल किन बनाइएको छ भने कार्यविधि ऐनबाट पनि कि कर्मचारी नेपाल सरकारले दिनेछ, सामान्य प्रशासन मन्त्रालयले दिनेछ, सामान्य प्रशासनमा माग गर्नुपर्नेछ। सामान्य प्रशासन मन्त्रालयमा कर्मचारी मागेर पठाए, हामीसँग समायोजन स्थानीय त हामीले कर्मचारी पुर्याउन सकेका छैनौँ, उसले दिँदैन। अनि त्यसले नदिएको अवस्थामा भर्ना गर्ने अख्तियारी, भर्ना गर्नलाई विज्ञापन गर्नु पऱ्यो, लिखित जाँच लिनु पऱ्यो, लोकसेवाको प्रक्रियाबाट स्थायी गर्नु पऱ्यो, हट्यो भने फेरि त्यही प्रक्रिया गर्नु पऱ्यो, तत्कालै गर्नुपर्ने।
हो। तत्कालै घर बनाइहाल्नु पर्ने छ फेरि।
त्यसो एकदमै कम्बरसम अथवा लामो झन्झटिलो किसिमको प्रक्रिया यो हाम्रो जुन जनशक्ति हो त्यो जनशक्ति परिचालन गर्ने अवस्था पनि रहेन।
हो हो। हो हो।
अब भत्ता चाहिँ म कार्यकारी अधिकृत भावना 282 स्थान छन् 32वटा जिल्लाका स्थानीय तह, उहाँहरूलाई 5 क्याटेगोरीमा बनाउनु भयो, हाम्रो एउटा कमिटी गठन गरिदिएका थिएँ।
हो हो।
यो त्यसको चाहिँ कठिनाइलाई हेरेर अथवा सहजतालाई हेरेर तपाईँले ग्रुपिङ गर्नुहोस् भनेपछि 282 स्थानीय तहलाई 5 ग्रुपमा राख्नुभयो। अनि भत्ता कसरी दिने, सबैले एउटै पाउँथे पहिले र इन्जिनियरहरू असन्तुष्ट हुन्थे, फिल्डमा जान्नथे।
हो हो।
भत्ता के भने जस्तो सिन्धुपाल्चोकको 5 खालमा जाने मान्छेले, के अरे 5 पोखरी गाउँपालिकामा जाने मान्छेले 75% भत्ता खान्छ, चौतारा बस्ने मान्छेले 45 मात्रै खाला, अथवा काठमाडौँ मान्छेले बस्नेले 35 खान्छ, अब दोलखा गौरीशङ्करमा जाने मान्छेले 75% खान्छ।
हो हो हो।
यो डिफ्रेन्सियल गरेर इन्जिनियरहरूलाई शपथ ग्रहणको त कानुनी प्रावधान छैन सिइओको कोही कसैको पनि, तर मैले त शपथ ग्रहण गरेको थिएँ भगवतीसँग।
हो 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 हो, ठिक ठिक।
अनि त्यसमा इन्जिनियरहरूलाई शपथ ग्रहण गराएँ, आफ्नो कुल देवता अथवा आफूले मान्ने देवता साक्षी राखेर मैले भूकम्प पीडितको सेवा काम गर्दैछु भनेर गरेको थिएँ।
होइन, तपाईँले जस्तै तपाईँले त्यो बेलामा मानौ ल ठिक छ, सुरुको समय पनि थियो र तपाईँले राजनीति एक किसिमको अस्थिरता पनि थियो, तपाईँले महत्त्वपूर्ण काम गर्नुभयो। तर त्योभन्दा पछाडिको जुन नेतृत्व आयो त्यो नेतृत्वले चाहिँ कतिको काम गर्न सक्यो सकेन भन्ने चाहिँ अहिले धेरैको चासोको विषय छ।
होइन, अहिलेको नेतृत्वमा मभन्दा पछाडि भनौँ, अहिले जुन प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ सुशील घिमिरेले धेरै मेहनत गर्नुभएको छ, धेरै यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, मभन्दा नि इनर्जेटिक, मभन्दा यङ भएपछि इनर्जेटिक पनि हुनुहुन्छ। अब उहाँले पनि धेरै मेहनत गर्नुभएको छ, काम गरिरहनु भएको छ, तर उहाँले काम गर्ने क्रममा कतिको सहयोग पाउनु भएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब मलाई जस्तो ब्युरोक्रेसीमा मलाई जति काम लिन सजिलो हुन्थ्यो होला, उहाँलाई निश्चित रूपमा गाह्रो पनि हुन्छ भयो होला।
हो हो।
एउटा जस्तो अर्थ मन्त्रालयमा आफै अर्थकै ब्याकग्राउन्डको मान्छे आउनु रकमको लागि म बसुन्जेलको अवस्थामा कोही अप्ठ्यारो भएन, रकम जुन कागजपत्र पुष्टि जे चाहिने हामीले निकास गऱ्यौँ, पैसाको अभावले काम रोकिँदैन भनेर मैले भनिरहेको थिएँ। 1 खर्ब 51 अर्ब रुपियाँ नेपाल सरकारले अब दिने, त्यसपछि अरू दाताहरूले जुन चाहिँ 2.62 दिनुभएको छ, अरू बाँकी दिन उहाँहरूको जुन बाँकी छ त्यो दिएपछि पुनर्निर्माण काम सम्पन्न हुन्छ भनेर मान्य अर्थमन्त्रीज्यूका मैले प्रस्ताव राखेको थिएँ र त्यसै अनुसार यही आर्थिक वर्षमा निजी आवास पुनर्निर्माण काम सक्ने भन्ने लक्ष्यका साथ हामी अगाडि बढेका थियौँ। अब पछि सरकारले निर्णय गर्यो, नीतिगत बडा राम्रो निर्णय गर्यो, भदौदेखि असो फागुनसम्म नियुक्ति खारेज भनेपछि म कार्तिकमा नियुक्ति भएको, हवस् नमस्कार भनेर म बिदा भएर गएँ।
तर तर हो,
मलाई फुर्सद दियो सरकारले, करिब अब अघिल्लो सरकारसँग नियुक्ति गर्ने सरकारसँग 4 महिना र पछिल्लो अहिलेको सरकारसँग 5 महिना गर्दा झन्डै 9 महिना मैले बिताएँ।
कति 9 महिना बिताउनु भयो तपाईँ?
बडा राम्रोसँग, मलाई कुनै कठिनाइ मैले भोगिनँ। अब पछि सरकारले मलाई फुर्सद दियो, म खुसी भएर गएँ। अर्को साथी सामान्य प्रधानमन्त्रीले जसलाई विश्वास गर्नुहुन्छ उहाँलाई दिनुभयो, त्यसमा पनि म खुसी छु। उहाँलाई चाहिएको सहयोग हामीले जुन बेला पनि गर्न तयार छौँ। त्यस्तो किसिमले भएकोले पैसाको कारणले भन्दा यो प्रक्रिया
होइन, जस्तै अब प्रक्रिया तपाईँले भन्नुभयो एउटा, जस्तै यसमा चाहिँ अहिलेको समस्याहरू हामीले अथवा त्रुटिहरू देख्नु पर्दाखेरि नजिकबाट हामी अझ भित्री रूपमा जाउँ होइन। पहिलो नम्बरको कुरो तपाईँले चाहिँ जुन रकम सङ्कलनको कुराकानी गर्नुभयो, रकम सङ्कलन सुरुमै धेरै दात्री निकायदेखि लिएर धेरै ठाउँबाट आयो, प्रतिबद्धता पनि भयो, केही रकम आयो पनि होइन, भारत दूतावासले पनि अथवा चीन सरकारले पनि ठुलो सहयोग गर्ने घोषणा गर्यो। तर तपाईँको काम गर्दै जाँदाखेरि त बिचमा त त्यो सबै रकमहरू त उनीहरूले दिएनन्, आएनन्।
अब सबभन्दा ठुला हाम्रा प्रतिबद्ध जनाउने दात्री संस्थाहरू छिमेकी राष्ट्रहरू नै 1 खर्ब रुपियाँ भारत सरकारले दिने भनेको हो, 25 अर्ब चाहिँ अनुदान, 75 अर्ब ऋण, सफ्ट लोन भनौँ एक्जिम ब्याङ्कबाट।
हो हो हो
चीन सरकारले लगभग 75-76 अर्ब चाहिँ दिन्छु भनेको उसले टर्नकी बेसिसमा गर्छ, म आफै काम गरिदिन्छु भनेर उसले गरिरहेछ।
हो। तर तर त्यहाँ त त्यहाँ अनुगमन पनि भएको छैन त्यो त।
जस्तो बसन्तपुर दरबार लगायत उसले गरिरहेछ, बसन्तपुर गरिरहेछ, पुरातत्वले गर्छ, कोर्ट समन्वय गरिरहेछ।
हो हो हो
अब अहिले नुवाकोटको सातताले दरबार उनीहरू बनाउने तर्खरमा सबै तरिकाहरू गरे, उसलाई धेरै टाइम लाग्दैन।
हो।
चिनीहरूले यसरी फटाफट यसरी गरिरहेछन्,
भनेपछि चिनियाको चाहिँ राम्रो देखिया छ काम होइन त त्यसो आफै गर।
अब अथवा उनीहरूले आफै गरेका छन्, हामीले अनुगमन गरेका छौँ, चिनियाको सन्तोषजनक छ।
हो हो
अब भारतको पक्षमा के छ भने 25% के अरे 25 अर्ब रुपियाँ त भारतले त्यो अनुदानमा दिइहाल्यो, 75 अर्बको चाहिँ अब विभिन्न प्रोजेक्टहरू बनाएर लिएर आउनुहोस् भनेर भने प्रोजेक्टहरू हामीले बनाएर पठायौँ।
हो
भारतको अब त्यो एक्जिम ब्याङ्कको प्रक्रिया फेरि उसको आफ्नो इन्टरनल ब्युरोक्रेसी, त्यसले गर्दाखेरि त्यो रकम त्यहाँ अड्क्यो।
होइन, तर अब त्यो छ, त्यो जति पनि रकम सम्झौता गरेका थियो अथवा जति पनि रकम सहयोग गर्ने घोषणा गरेका थिए, त्यो रकम त लबिङ गरेको भए त सम्भवतः आउँथ्यो होला नि, होइन?
लबिङ अब पोलिटिकल लेभलबाट हाई लेभलबाट लबिङ गर्ने, अब प्रक्रियामा लगेर झन्झटिलो राख्यो। हामीले प्रोटोकलमा साइन गर्दाखेरि हामीले अलि बुद्धि पुर्याएनौँ कि जस्तो पनि लाग्छ कि कुन प्रक्रियाबाट लिने भन्ने कुरो त त्यो ऋणमा त दिने भनेर त घोषणा गर्छन्, दिँदाखेरि कसरी दिनुहुन्छ भने दिन्छु भन्ने
होइन, त्यो समस्या हो कि अथवा हामीले चाहिँ घर कत्रो बनाउने, होइन, त्यो घरको चाहिँ कति तलाको हुने, होइन, त्यसपछि कति फराकिलो हुने, होइन, त्यो सबै कुराहरू पनि पहिला सुरुमा छनौट गर्न सकिन्।
अनि त्यसको त्यो ठिक कुरा हो। त्यसमा ठुलो प्राविधिक टोली खटिएको थियो। हाम्रो पूर्व सचिव किशोर थापा सर लगायत धेरै साथीहरू हुनुहुन्थ्यो, त्यसमा लाग्नु भएको थियो।
हो हो। हो।
विभिन्न घरका 17 मोडल 35 मोडलहरू जनमानसमा दिइयो। तर एउटा हामी कार्यकारी समिति केमा चुकेछ भने कत्रो अग्लो कति लम्बाइ चौडाइको गराउने भन्ने कुरो छुट्यो। म कार्यकारी अधिकृत भएको, प्रमुख कार्यकारी अधिकृत भएको बेला आयो कि अब घर साना भने एक कोठे बस्ने, यिनलाई चाहिँ करेक्सन गर्नु पर्यो, यस्तो बनाउनु पर्यो भन्ने कुरो आयो।
अब धेरैले अहिले चाहिँ त्यो कस्तो त्रुटि भयो त, धेरैले अहिले प्रश्न त्यही उठाइरहेका छन् कि त्यो घर चाहिँ जत्रो बनाए पनि हुने, कस्तो किसिमको मापदण्ड बनाए, सबै कुरामा ध्यान पुर्यायो, मेन कुरामा चाहिँ ध्यान पुर्याएन भनेर चाहिँ।
त्यहाँ हामी चुक्यौँ। सुरुको बेलामा जुन बेला डिजाइन हामीले दिएका थियौँ, यो लम्बाइ चौडाइको हुनुपर्छ भने एउटा मिनिमम त राख्नुपर्ने थियो, टाउको होत्ने। जस्तो हाम्रो घर भनेको घर त एउटा सिम्पल एउटा घर सुत्ने कोठा मात्रै होइन, घर त प्रणाली हो।
हो हो हो।
हाम्रो पहाडका घरहरू पनि भन्नुहोस्, घर चाहिँ एउटा एक कोठे घर हुन्छन् हाम्रो पहाडका घरहरू। भुइँतलामा तल बाहिरपट्टि दलान हुन्छ कि भित्रपट्टि खाना पकाउने त्यही, चुलो पनि त्यही, खाने पनि त्यही, अनि सुत्ने पनि त्यही, बिल्डिङ जे भन्नुहोस् त्यो तल भुइँतलामा ती एउटै कोठा हुन्छन्।
हो हो।
अनि सुत्नलाई अब अलिकति हुने खानेहरूले खोपी भन्छन्, कोही कोठी भन्छन्, कोही असारी ओसारी भन्छन्, यो विभिन्न पालीहरूमा यसरी चाहिँ बसिरहेको हुन्छन्।
हो हो।
तलमाथि स्टोर हुन्छ, स्टोर कोठा तलमाथि हो।
हो हो।
अनि अबहरू वस्तुभाउ पनि हुन्छ नि हाम्रो त घर प्रणालीमा, गाई भैँसीको गोठ हुन्छ, दाउरा राख्ने कडकुरो हुन्छ, मकै राख्ने त उरुम हुन्छ, कुखुरा राख्दा धुम हुन्छ, घोडा राख्ने तबेला हुन्छ, त्यस्तै गरेर अब बाख्रा पाल्ने खोर हुन्छ।
हो हो। हो। भनेपछि आफ्नै संरचना अथवा सांस्कृतिक संरचना छ।
आफ्नो संरचना विशाल संरचना छ।
हो हो हो।
अब तिनी सबै भत्किएको अवस्थामा हामीले एक कोठे अथवा दुई कोठे घर बनाएर कसरी पुग्छ, सम्भव भएन। त्यसो भए हुनाले हाम्रो जुन घर प्रणाली हो, घर प्रणालीमा हामीले डिजाइन हो त्यस किसिमले गर्न सकेनौँ अथवा हामीले बुद्धि पुर्याउन सकेनौँ त्यो बेला।
हो हो। हो हो।
र अहिलेको रुरल हाउसिङ मोडल अथवा ग्रामीण किसिमको आवास प्रणालीमा त यी सबै चाहिए।
हो हो।
सहरी क्षेत्रमा औद्योगिक क्षेत्रमा काम गर्ने मान्छेलाई त ठिक छ, एउटा लिभिङ रुम, एउटा बेडरुम, किचन, टोइलेट, बाथरुम यहाँ उहाँ भनेर एकै तलामा पनि हामीले निर्वाह गरौँला। तर ग्रामीण धेरै राम्रो ग्रामीण बस्ती छन् नि, ग्रामीण बस्तीमा त यिनी गाई भैँसी सुँगुर बाख्रा बोका खसी यिनी जति पनि छन्, परेवा कुखुरा यी जति हामीले पालन गरेको छौँ, त्यो मोडलले चाहिँ काम गर्दैन।
हो हो। जस्तै अब एउटा यो त्रुटि भएन, अर्को एउटा त्रुटि पनि के देखियो भन्दाखेरि नि, जस्तै अहिले भर्खरै पनि घर बनाउँदैछन् भूकम्प पीडितहरूले, होइन, कहिले कतिले पहिले बनाइसके, कतिले अहिले भर्खर सुरु गरिरहेका छन् कि, यस्तो किन भयो?
अब सरकारले चाहिँ यति बेलासम्म पहिलो किस्ता लिनुहोस्, यो ठाउँमा दुई तेस्रो किस्ता लिनुहोस् भनेर टाइम लाइनहरू बेन्चमार्कहरू दियो। दिइसके
अथवा 3 लाखको साटो 5 लाख पनि आउन सक्छ भनेर कोही पर्खी पनि राख्यो होला।
शङ्का किन भयो भने पहिले 1 लाखको कुरा थियो, 2 लाख चाहिँ त गराइहाल्यो, पछि फेरि 1 लाख थियो 3 लाख भयो, फेरि पछि पैसा थपिदिने भने सरकारले डाँक बढाबढ गर्ने जस्तो किसिमले आफ्नो आफ्नो सरकार पपुलर बनाउने किसिमले गैर जिम्मेवारीपूर्ण तरिकाले सरकारहरूले बढाउँदै गए।
हो
तर ढुकुटी हेर्नु पऱ्यो नि त, आफ्ना खल्तीमा अथवा ब्याङ्कमा बाक्सामा पैसा छ भने पो बल्ल चाहिँ फलानालाई यति आश्वासन दिन सकिन्छ, पैसा गइदिन्छ भने आश्वासन बाँडेर मात्रै त हुँदैन। त्यसले गर्दा मान्छेलाई दुविधा भयो अथवा मान्छे कन्फ्युज भयो।
हो हो।
कन्फ्युज हुँदाखेरि अब घर बनाइहाल्यो, पैसा लैहालेँ, अनि के भन्दैछन् कतिपय ठाउँमा भने म 32 जिल्लामा पनि 28 जिल्लामा त म पुगेँ पनि, ठाउँ ठाउँमा गाउँ गाउँमा पनि अन्तर्क्रिया पनि गरेँ। यो एनआरएको घर अथवा मैले 3 लाख लिएर बनाए बापत पास गर्ने घर त म बस्ने घर त पछि बनाउँछु, यस्तो खालको मानसिकता अनुदान लिने प्रयोजनको लागि। अनि त्यस्तो किसिमको मान्छेको मानसिकता अहिले पनि बनाउँदैछन्। र अर्को हामीले चाहिँ रेट्रोफिटिङ जुन प्रबलीकरण भन्छौँ, पुरानो ठुलो ठुलो घर 12, 14, 15 जना परिवार बस्नेलाई त त्यो सानो कोठा एक कोठे दुई कोठे घरले त पुग्दैन।
हो
त्यसमा हामीले प्रबलीकरणको अहिले चाहिँ करिब 62,000 घर प्रबलीकरण गर्ने भनेर दिएको थियो। म जाँदाको अवस्थामा 25,000 थियो मोटामोटी। यो प्रबलीकरणमा जोड दिनुपर्छ। हाम्रा सांस्कृतिक घरहरू अथवा पुराना खालका घरहरू पनि त्यसलाई रेट्रोफिटिङ गरेर हुन्छ भने त्यसलाई पनि बचाइराखौँ भन्ने हामीले गरेर अलिकति डिएफआइडीको सहयोगमा हामीले अलिकति पुस गरेका छौँ र 62,000 अहिले सङ्ख्या पुग्यो, 1 लाख जति पुग्न सक्छ।
हो। होइन, हामीले यसमा एउटा जोड्नुपर्ने कुरा तपाईँले पनि अघि पनि, म तपाईँ यसमा अलिकति फेरि आउँला, महत्त्वपूर्ण कुरा के पनि रह्यो भने तपाईँले भन्नुभयो अघि गाईबस्तु बाँध्नको लागि गोठ हाम्रा बेग्लै, होइन, घरका माटोले बनाएका घर भए पनि तीन तला घर माथि चाहिँ तपाईँको अन्नपात राख्ने, बिचमा सुत्ने, तल चाहिँ खानपिनको घर भए होइन, त्यसपछि गएर कुखुरा राख्ने अर्कै होइन, अनि सम्भवतः गाईगोठ लगेर बारीमा राख्ने अर्कै गोठ पनि थिए होइन, ती सबै भत्के।
उस्तो हो हो
तर त्यो एउटा ऐतिहासिक र सांस्कृतिक हाम्रो सम्पदा पनि हो होइन, तर ती सबै चाहिँ अब रहेनन् होइन।
हो हो रहेन।
अब पर्यटनले के हेर्छन् त नेपाल आएर? त्यो नयाँ घरहरू पक्का घरहरू हेर्ने हो।
अब यो अहिले अप्ठ्यारो के परिरह्यो भने मान्छेसँग अब 3 लाख रुपियाँ सरकारले दिएको ठुलो रकम होइन। 3 लाखले तराईमा त 5 धुर जग्गा किन्न पनि पुग्दैन। जसका सार्वजनिक जग्गामा अथवा सार्वजनिक वन क्षेत्र र वन क्षेत्रको सार्वजनिक र सरकारी जग्गामा बस्न नपाइने भन्ने हामीले कानुन बनाएका छौँ। अब पुस्तौँदेखि त्यस्तै घरमा बसेका छन्, जस्तो मकवानपुर, चितवन, सिन्धुली, अब कतिपय नवलपरासीका केसहरूमा विभिन्न ठाउँहरूमा मान्छे त्यस्ता बसेका छन्। तिनलाई हामीले त खेद्न पनि सक्दैनौँ, उनको काज पनि छैन, अनि पैसा दिन पनि सकिरहेको छैनौँ। त्यस्ता मान्छेहरू पनि त्यहाँ अड्किरहेछन्। तिनलाई पनि निकास दिने भनेर हामीले विभिन्न प्रदेशका पाँचै प्रदेशका मुख्यमन्त्रीज्यूहरू, प्रदेशका सांसदहरू सबै गऱ्यौँ।
होइन होइन, त्यो हो जस्तै अब
अनि त्यसलाई हामीले पैसा दिन सकेनौँ। त्यो पैसा नदिँदाखेरि के भयो भने उनीहरू अड्किराखेका छन्।
भनेपछि वन, सार्वजनिक वन, त्यसपछि गएर सरकारी जमिन हो, उनीहरूलाई हामीले
सरकारी जग्गा र सार्वजनिक जग्गा, त्यसमा घर बनाउन अनुदान दिँदैनौँ। अब त्यसमा बसिरहेका छन् त पहिलेदेखि, न हामीले तिनीहरूलाई हटाउन सक्छौँ न पैसा दिन सक्छौँ। यसको निकास गर्ने भनेर जनप्रतिनिधिको ठुलो माग छ, क्याबिनेटमा लग्यो।
हो। जस्तै अब यो त्रुटिकै कुराकानी गरौँ न, जस्तै हाम्रो सांस्कृतिक घरहरू त अब छैन नि, जस्तै तपाईँकै अहिले घर, पुरानो घर तपाईँ जानुहुन्छ
मेरो घर गाउँ भत्कियो छ, म पनि भूकम्प पीडित हुँ, गुल्मीको मधाने गाउँपालिका।
हो, बनाउनु भएको छैन, अथवा त्यो पहिलाको घर चाहिँ तपाईँले हेर्नु पर्यो भनेदेखि तपाईँ अब अरू फोटो हेर्नुपर्ने स्थिति हो।
अब मैले बनाइरहेको छैन, अब त फोटो हेर्ने हो, फोटो हेर्ने
भनेपछि त्यसलाई पनि हामीले भूकम्प प्रतिरोधात्मक घर त बनाउन सक्थ्यौँ नि होइन?
सक्थ्यौँ। तर यसलाई अलिकति आशाका किरणहरू हामीले के देख्न सकिन्छ भने
भन्नाले त्यो बेलामा एउटा त्रुटि त्यो पनि भयो कि भएन तपाईँलाई मैले सोधेँ।
त्यो बेला सांस्कृतिक घर होइन, सर, सांस्कृतिक घर पुराना खालका संरचनाहरू राखेदेखि 50,000 थप दिने भनेर हाम्रो प्रावधान छ। तर 50,000 पर्याप्त होइन। जस्तो काठमाडौँ, ललितपुर, भक्तपुर लगायत केही हामी ठाउँहरू तोकेका छौँ। यो ठाउँमा पुरानै किसिमको घर तपाईँले बनाउनु भने 50,000 एक्स्ट्रा पाउनुहुन्छ है भनेर सरकारले त्यो भनेको हो। तर पैसाको हिसाबले के भयो भने जति उत्तरतिर जानुहुन्छ जमिन सस्तो, निर्माण सामग्री महँगो, जति दक्षिणतिर जानुहुन्छ जग्गा महँगो, निर्माण सामग्री सस्तो।
ओहो।
अब चितवन नवलपरासी 2 लाख पनि घर बन्न सक्छ।
हो
एकै दिनमा घर कटेर बनाउने भने त साइनबोर्ड देख्नुहोस् न हाइवेमा हेर्दाखेरि सामान्य बस्नुलाई 2-2.5 लाख पनि बन्न सक्छ, 3 लाख पनि नलाग्ला, तर जग्गा चाहिँ छोइसक्नु छैन।
हो
अब उत्तरतिर जानुभयो भने जग्गा तपाईँ 2 लाख हाल्नु भने तपाईँ चाहिँ पाउनुहुन्छ, 10 रुपियाँसम्म पनि पाउन सक्नुहुन्छ। तर निर्माण घर बनाउनु पऱ्यो भने 2 लाख पुग्दैन त 5-6 लाख रुपियाँ न्यूनतम लाग्छ।
हो
अब सरकारले अन एन एभरेज अब यति हाम्रो झुक्ने यति क्षमता छ, सरकारले दिने त चाहेको हो नि जति पनि। अब चाहँदा चाहँदै पनि रकम नभएपछि के गरोस्, अनि त अहिले चाहिँ निर्वाह गर्नलाई यति लाख गर्नुहोस् भनेको छ। र एउटा आशाको किरण मैले भन्दैछु के देखिन्छ भने पछि मान्छेहरूले राम्रो घर बनाउनु, जस्तो तपाईँलाई उदाहरण दिउँ, काठमाडौँका पक्की घरहरू सबै कङ्क्रिट घरहरू बनाइयो। लिच्छवीकालका अथवा मल्लकालका घरहरू पुरानो सबै हराएर गएका थिए, कङ्क्रिटका घर बनाएर मान्छे बसे।
हो हो
तर अहिले त्यो कल्चर फेरि रिभाइभ हुँदै यो तेलिया इँटका घरहरू बनाउने, कला कौशलहरू झ्यालहरू आँखी झ्यालहरू भएका चुटुक्क चुटुक्क बनाउने, अलिकति हुने खाने भएका मान्छेहरूले कलात्मक जस्तो द्वारिका होटल गएर हेर्नु न, त्यस्तै खालका घरहरू पनि बनाउन थालेका छन् नि।
हो।
हो त्यो सांस्कृतिक सम्पदा हाम्रो मगजमा अथवा फोटामा राख्यौँ भने पनि ती गाउँघरका मान्छे दाजुभाइ दिदीबहिनी जो भूकम्प पीडित हुनुहुन्छ अलिकति हुने खाने अलिकति तङ्ग्रिएपछि उहाँले पनि त्यो खालको घर बनाउनुहुन्छ भन्ने मलाई आश छ।
भनेपछि त्यो तपाईँले भन्नुभयो त अब त्यो सम्भावना रहला नरहला आफ्नो ठाउँमा छ। अब धेरैले फोटोबाटै चित्त बुझाउनु पर्ने स्थिति छ, तपाईँले पनि भन्नुभयो फोटो हेरेर चित्त बुझाउनु पर्ने स्थिति भयो। एउटा अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भन्दाखेरि अब प्राधिकरणको 4 वर्षको समय त 4 वर्ष त बितिसक्यो होइन, अब
अझ 1+1 अझै 2 वर्ष चाहिँ बाँकी छ भनौँ।
भनेपछि 20 महिना जति बाँकी छ अब होइन। अब यो 20 महिनामा चाहिँ प्राधिकरणको चाहिँ अथवा भत्केका संरचना बनाउनको लागि करिब करिब 5 खर्ब रुपियाँ पैसा लाग्ने भनेर हिजो अस्ति मात्रै समाचारहरू आइरहेको छ। अब 20 महिनामा 5 खर्ब रुपियाँ पैसा खर्च गर्ने ठाउँ कहाँ कहाँ छन् त अब?
अब साथीहरूले माग्दाखेरि त अब वचन किन्दैन, माग्दाखेरि त जति मागे पनि भयो। प्राधिकरणलाई को यसको औचित्य पुष्टाइ गर्ने दुईटा महत्त्वपूर्ण काम हुन् मेरो बुझाइमा है। दुईटा महत्त्वपूर्ण काम के हो भने निजी आवासको अनुदान व्यवस्थापन गर्ने निकाय यो प्राधिकरणभन्दा अरू नेपाल सरकारका कुनै निकाय छैनन्। त्यसो भएको हुनाले निजी आवास बनाउने काम जस्तै अहिले 9,96,000 घरको हामीले चाहिँ सर्वेक्षण गऱ्यौँ, 8,24,000 लाभग्राही भनेका छौँ, 7,60,000ले पहिले सम्झौता गरेर गरिसके होइन।
ओहो ओहो
त्यसकै यी घरहरू बनाएर करिब करिब सकिने, यो पनि 70-75% बन्यो भने यसलाई सबै बनेको मान्छ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा, सबैले बनाउँछन् भन्ने छैन। जस्तो मैले पनि अब गाउँमा कसरी बनाउँ, म गएर बस्नु अब हाम्रो छोराछोरी अथवा हामी गएर अहिले तत्काल त्यो घर बस्ने स्थिति छैन, अर्का वैकल्पिक व्यवस्था भएको हुनाले मैले माग्ने कुरो नै आएन।
हो हो
अब त्यहाँ घर मैले बनाउने बनाए यस्तै नबनाउने मान्छेहरू अरू पनि हुन्छन्। त्यसो भए यो निजी आवास बनाउनु पर्ने काम यसको पहिलो काम हो।
हो
यो भएन भने यो व्यवस्थापन गर्ने अरू निकाय छैन। त्यसो गर्दा अहिले 80% हाराहारीमा काम अगाडि गएको छ भन्न जुन आशा सरकारी तथ्याङ्क बनेका बन्दै गरेका जोडेका
हो। भनेपछि यसलाई महत्त्वपूर्ण उपलब्धि मान्नुपर्छ त्यसो।
यसलाई उपलब्धि मान्नुपर्छ। किनभने भनौँ न 5वटा सचिव 5वटा प्रमुख कार्यकारी फेरिँदा फेर्दै अधिकार पनि पर्याप्त नहुँदा नहुँदै साधन स्रोतमा धेरै हात जोड्दै अनुनय विनय गर्दै कर्मचारीहरूलाई अनुनय विनय गर्दै गराउँदा गराउँदै यति काम गरेर भने हामीले तपाईँलाई धन्यवाद पनि दिनुपर्छ प्राधिकरणलाई, गाली मात्रै गर्ने काम त होइन।
होइन होइन, तर यसो भनिरहँदाखेरि 5 खर्ब भनेपछि अहिलेसम्म तपाईँको 3 खर्ब 87 अर्ब रुपियाँ मात्रै भने त्यति मात्रै खर्च भएको छ भनेपछि अझै 5 अर्ब खर्च गर्नुपर्ने।
करिब करिब 4 खर्ब खण्ड अनि 5 खर्ब लाग्छ भन्ने कुरा तथ्याङ्क साथीहरूले कसरी निकाल्नु हो, म त्यसमा कन्भिन्स हुन सक्दिनँ।
हो
किनभने यसमा निजी क्षेत्रहरू पनि त्यो पिडिआरएफ भनेर पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्क अथवा त्यसको चाहिँ पुनर्स्थापना गर्नलाई करिब 938 अर्ब लाग्छ भनेर भनिएको हो। त्यो निजी क्षेत्रको पनि हो, निजी इँटा भट्टा देखाएर प्राइभेट सेक्टरका भक्ते विज्ञ भक्तका पनि हुन्।
हो
अब हामीले 5 खर्ब दिएर पनि यो 2 वर्षमा सकिन्छ भन्ने मलाई लाग्दैन। हामीले के भने मैले भनेपछि एउटा मुख्य काम निजी आवासलाई त हामीले सरकारको नीतिअनुसार दिनै पर्यो एउटा।
गर्नु परिहाल्यो। हो
दोस्रो हाम्रो काम बस्ती स्थानान्तरण, 3975 परिवारहरू त्यहाँबाट भूकम्पबाट तिनलाई विस्थापित छन्, तिनलाई पुनर्स्थापित गर्नु पर्यो, अर्को ठाउँमा बसोबास गराउनु पर्यो।
हो हो हो
यो गराउने निकाय पनि प्राधिकरणभन्दा अर्को छैन। त्यसमा यो काम पनि यसले सक्नुपर्छ। आधा जति काम सकिसकेको छ, अरू पनि लगभग करिब करिब 3000को हाराहारीमा काम अगाडि भइसकेको मैले बुझेको छु। 4000 जति बस्ती गराउनु पर्ने यो 1-1.5 वर्षको अवधिमा, अर्थात् मैले भनौँ 5 वर्ष पुस 12 गतेदेखि काउन्ट हुन्छ, अहिले 3.5 वर्ष भयो यसको एक्चुअल्ली 1.5 वर्ष यो बाँकी छ।
हो हो हो
अब 1 वर्षमा थप गर्ने प्रावधान भन्ने छ, थपै भयो भने पनि 2078 साल असार मसान्तभन्दा बढी थप्न आवश्यक छैन, अर्थात् यसको 6 महिनाभन्दा बढी थप्न आवश्यक छैन, हिसाब किताब त्यो हुँदैन।
हो।
यो बस्ती स्थानान्तरण गर्ने काम अर्को यसको महत्त्वपूर्ण हो, यो काम पनि 1-1.5 वर्षमा सकिन्छ भन्ने मलाई लाग्छ। यी दुईटा काम सकिएपछि प्राधिकरण नभए पनि हुन्छ, यसको म्याद पनि पुरातत्व वस्तु पुरातत्व विभागले ह्यान्डल गरिरहेको छ अहिले पनि।
भनेपछि पुरातात्विक संरचना
हामीले मोनिटरिङ गर्ने मात्रै हो, मोनिटरिङ प्रधानमन्त्री कार्यालयले गरे पनि भइहाल्छ, पर्यटन संस्कृति मन्त्रालय गर्छ। पुरातात्विक मेन काम हो, मसिनो काम, त्यसलाई अलिक समय लाग्छ,
भनेपछि त्यसलाई चाहिँ यो प्राधिकरण रहिराख्नु पर्दैन।
रहिराख्न आवश्यक छैन। विद्यालय बनाउनलाई, स्वास्थ्य चौकीहरू बनाउनलाई, सरकारी भवन बनाउनलाई, सडकहरू बनाउनलाई, बिग्रेहरूका बनाउनलाई पनि प्राधिकरण रहिरहन आवश्यक छैन, तत्त निकाय छन्। त्यसो गर्दा यसको मुख्य फोकस प्राधिकरणको केमा हुनुपर्छ भने निजी आवास अनुदानको व्यवस्थापन, यो काम सकाउने, बस्ती स्थानान्तरण, दुईटा काम यसले सकेकै हुनुपर्छ आगामी 1.5 वर्षभित्र।
हो
मलाई लाग्छ यो सक्छ। सक्छ। अब अहिले प्रमुख कार्यकारीज्यूले पनि धेरै मेहनत गर्नुभएको छ, साथीहरू हुन्छ एकदमै सरकारको, अब त्यहाँभित्र कुरा नगरौँ। अब सरकारलाई प्राधिकरणलाई चाहिने मान्छे सरकारलाई अन्यत्र पनि चाहिने भनेर निकालेर लाने, अन्यत्र चाहिँ नअटाएको मान्छे प्राधिकरण त्यो डम्प गर्ने चलन पनि छ। फ्रेङ्कली भन्दाखेरि हाम्रो अनुभव त्यो हो, तै पनि त्यति हुँदा हुँदै पनि काम त भइरहेछ। तर दात्री संस्थाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट आउनुभयो, मित्र राष्ट्रहरूले सहयोग गर्नुभयो, त्यसमा हामीले सबैले उहाँको सहयोगको सराहना गर्नुपर्छ, धन्यवाद दिनुपर्छ, आभार पनि प्रकट गर्नुपर्ने हुन्छ।
होइन, अब यो जस्तै अब एउटा अर्को पनि विषय के आउँछ भनेदेखि जस्तै भूकम्प त गयो होइन, अब त्यो हामीले कसैले कल्पना गरेको कुरो पनि होइन होइन, आयो, अब त्यो ठुलो क्षति पनि भयो। तर हामीले यो सिक्ने पाटोमा चाहिँ हामी कहाँसम्म चाहिँ अझ अगाडि आयौँ अथवा कहाँसम्म सिक्यौँ भन्ने चाहिँ अहिले महत्त्वपूर्ण चासोको विषय रहेको छ कि।
यो नेपालीहरूले सिक्ने र चेत्ने चाहिँ हामीले त्यति गरे जस्तो मलाई लाग्दैन। मैले अनेस्टली भनिरहेको छु बाई हार्ट, सिक्ने र चेत्ने काम गरिरहेछौँ।
हो हो
4 वर्ष अगाडि भर्खर हामीले सुरुवातमै स्मरण गऱ्यौँ, मान्छेले दनादन घर बनाइरहेछन्, मल्टी स्टोरी घर बनाएछन्, दनादन बनाउनेले बनाइरहेछन्, भूकम्प प्रतिरोधी बनाऊ भनेर पुनर्निर्माण प्राधिकरण र स्थानीय तह अथवा स्थानीय सरकारहरूले भनिरहेछन्, मलाई यो ठिक छ भनेर त्यही पनि जबरजस्ती गर्न खोजिरहेछन्। यो अहिले स्काई क्रापरहरू अहिले पनि बनाइरहेछन्, कति छ त्यो मान्छे बिर्से, त्यो बिर्से।
भनेपछि मापदण्ड विपरीतका घरहरू बनिरहेको छ। हो हो
अब सरकारले चेत्ने अथवा हामीले चेत्ने
अथवा सरकारले चेतनामूलक कार्यक्रम के
काम गर्ने भने जस्तो भन्नु विपद व्यवस्थापन प्राधिकरण पनि त एउटा ऐन बनाइयो होइन, एक वर्ष जति होला होइन।
हो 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 हो
विपद व्यवस्थापन प्राधिकरण सरकारले किन गठन गरिरहेको छैन, अहिले किन ढिलो भयो त? त्यो पनि गठन गर्नु पऱ्यो नि त। अब अनि प्रिपरेडनेस सबभन्दा त्यसको पूर्व तयारी, जस्तो हावाहुरी गयो, गएपछि बल्ल हामी थाहा पायौँ।
हो।
हावाहुरी आउनुभन्दा पहिला एक दिन अगाडि यो हावाहुरी आउँदैछ है भनेर मान्छेलाई सचेत गराउनु पाएको भए त यो हदको क्षति हुन्न थियो होला। खोइ हामीले चेतेको
भनेपछि त्यसमा चाहिँ हामी कमजोर छौँ त्यसो भएदेखि।
कम। अब वर्षी बाढी आउला, अब यहाँ बर्खा भनौँ न एक किसिमले त बर्खै बर्खा लागे जस्तै छ हिउँददेखि नै बाढी आएर तहस नहस गर, त्यसको हाम्रो पूर्व तयारी खै 74 सालका तराईका बाढी पीडितको कुराहरू खै झन्डै 61 अर्बको नोक्सान भएको छ, 73 अर्ब जति लाग्छ भनेर हामीले भनिरहेको छौँ।
हो हो।
त्यही के पैसा काम भइरहेको छैन है। हामीले
भनेपछि भूकम्प आयो, ठुलो क्षति भयो र पुनर्संरचना भए, तर सबै कर्मकाण्डी भए। त्यसो भएदेखि भविष्यलाई यसलाई
भविष्यमा आउने तयारी हुनु पऱ्यो नि त। पहिले के के हुन्छ भने जस्तो तपाईँ हामीले व्यवहारिक कुरा गरौँ न, हामीले के गर्छौँ भने पढ्छौँ, बिहे गर्नुपर्छ, परिवार पाल्नुपर्छ, छोराछोरी जन्मिन्छन्, यसरी खान दिनुपर्छ, यसरी पढाउनुपर्छ भने हाम्रो व्यक्तिगत रूपमा जसरी प्लान गरिरहेको हुन्छ आफ्नो लाइफको, सरकारले अथवा मुलुकले पनि त यो मुलुकमा यस्तो हुन सक्छ भने प्लान गर्नु परेन, पूर्व तयारी हुन्छ नि, प्रिपेयर।
हो। भनेपछि त्यो प्राधिकरणको काम हो कि होइन त्यसो भए?
यो प्राधिकरणको काम होइन। प्राधिकरणले 72 सालको गोर्खा भूकम्पको काम मात्रै हेर्ने हो। त्यही भएर विपद व्यवस्थापन प्राधिकरण जुन अहिले चाहिँ गृह मन्त्रालयको उसमा नियमावली बनाउँदैछन्, त्यो प्राधिकरण गठन गर्न ढिला भयो।
हो।
त्यो गठन गरेर त्यसका डिपार्टमेन्टहरू
भनेपछि होइन, त्यसबाट त्यसले जस्तै केही सल्लाह सुझावहरू त एउटा डकुमेन्ट बनाएर त सरकारलाई बुझाउनु त पर्थ्यो नि होइन?
प्राधिकरणले अब त्यो बुझाउँछ उसले गरेको, र त्यसमा लेख्न पनि पर्छ भने हामीले लेख्ने कुरा पनि प्रोसेस गरेर सायद साथीहरूले सुरु गर्नुभयो कि सुरुवात के भयो, हामीले के के गऱ्यौँ, रिकभरी रेस्क्यु अपरेसनका के के कामहरू गऱ्यौँ, रिकन्स्ट्रक्सनका यी सबै कामहरूको डकुमेन्टेसन गर्नु भनेर मुभ गरेका थियौँ।
हो हो। हो हो।
सायद अहिले गर्नु होला, मैले त्यसमा अपडेट भएको छैन। त्यहाँ पुनर्निर्माण प्राधिकरणमा एकचोटि साथीहरूले बुझ्दा पनि हुन्छ के भएको छ, त्यो डकुमेन्टेसन गर्न जरुरी छ।
हो हो। हो।
अब डकुमेन्टेसन पहिले विपदको हेर्नु भने त माननीय गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेला निरञ्जन थापाले एउटा किताब लेख्नु भएको छ, त्योदेखि बाहेक डकुमेन्टेसन लगभग मैले देखाएको छैन पछिल्लो चरणमा। तपाईँले 45 सालको भूकम्प हो कि जस्तो लाग्छ मलाई, त्यसपछि भएको छैन।
हो हो।
यो डकुमेन्टेसन गर्नु अत्यन्त जरुरी छ। काम चाहिँ यति धेरै हडल हुँदाहुँदै पनि यदि काम गरेकोलाई हामीले अन्यथा मान्नुहुन्न, राम्रै प्रशंसा पनि गर्नुपर्छ, गाली नै गरेर बधाई गरेर पनि हुँदैन। अब तपाईँलाई घिउमा तेल पकाएपछि सेल भने जस्तो काम जति जिम्मेवारी दिने, तपाईँलाई अख्तियारी नदिएपछि मान्छेले कसरी काम गर्न सक्छ? त्यो गाह्रो हुन्छ, अख्तियारी नभएको कारणले पनि हो। र घरिघरि फेरिरहने पैसाको कर्मचारीको पनि हो नि, कर्मचारी काम गर्ने मान्छे पनि चाहियो नि।
भनेपछि त्यो पैसाको त भन्यो अख्तियारी त अरू त हो, कर्मचारी त त्यहाँ आउन त लालायत भएका छन् त। ओहो, पुनर्निर्माण प्राधिकरणमा त आउन पाएदेखि त भत्तादेखि लिएर धेरै सुविधाहरू पाइन्छ।
अस्थायी जागिर नपाएका मान्छेहरू आउन खोजिरहेछन्, तर त्यसको प्रक्रिया के छ चाहिँ हामीले विज्ञापन गर्नुपर्छ, विज्ञापन लिखित जाँच दिनुपर्छ। 2000 इन्जिनियर माग्नु भने तपाईँलाई 10,000 मान्छेले दरखास्त हाल्छन्, तिनका कागज जाँच्नु पऱ्यो, अनि तिनको अन्तर्वार्ता लिनु पऱ्यो, अनि फेरि अन्तर्वार्ता नियुक्ति गरेर पठायो नजान सक्छ, गएर छोड्यो भने फेरि त्यही प्रोसेस रिपिट गर्नुपर्छ।
ओहो।
अत्यन्त कम्प्लिकेटेड छ कि। त्यसो गर्दाखेरि यो समस्या त्यति हुँदाहुँदै पनि प्राधिकरणले काम गरेकोलाई हामीले कामै गरेन भन्नुभन्दा पनि यसलाई के कारण गर्ने विश्लेषण गर्ने
जस्तै यो 4 वर्षमा जस्तै प्राधिकरणका कर्मचारीहरूको पनि बदमासी धेरै देखियो कि, किनभने अब इन्जिनियर गएका हुन्छन्, त्यो इन्जिनियरले चाहिँ त्यो नभत्केको घरलाई पनि भत्केको छ भनेर चाहिँ सिफारिस गर्ने होइन, अनि त्यसपछि गएर त्यो धेरै त्रुटिहरू देखिएको छ।
त्यसमा सबैको त्रुटि छ। एउटा त स्थानीय तहमा राजनीतिकरण, राजनीतिक कारणले पनि आफूलाई भोट दिने खालका मान्छेहरूको लेखाउने, नदिएका मान्छेको पीडित भए पनि नलेखाउने एउटा प्रवृत्ति आफू देख्यौँ फिल्डमा।
भनेपछि त्यो तपाईँको तपाईँले पनि भेट्नु भएको
अहिले मैले देखेँ, मैले भेरिफाई गर्ने फिल्डमा जाँदाखेरि देखेँ, हुन त सर्वेक्षण पहिले भएको थियो, तर आफूले गएर हेर्दा लाभग्राही सूचीमा नपर्नुपर्ने मान्छे परेको, पर्नुपर्ने मान्छे नपरेको त्यस्तो देखियो।
हो हो। भनेपछि त्यस्तो धेरै देखियो त्यसो।
र छुटलाई गर्नु पऱ्यो भनेर म जाँदाखेरि 7,67,000 करिब चाहिँ लाभग्राही हुनुहुन्थ्यो, अहिले 8,24,000 त पुग्यो।
हो हो हो।
हामीले त्यो पुनर्सर्वेक्षण पनि गर्नुपर्छ भनेर त्यो छुटपुटहरूलाई गर्नुपर्छ भनेर त्यो फेरि छुटपुटको के हुन्छ भने मुक्त कमैया सर्वेक्षण गरे जस्तो सुरुमा 13,000 मुक्त कमैया भएका, पछि सर्वेक्षण पुनः सर्वेक्षण गर्दा 36-34,000 पुगेर त्यो सरकारले कार्यक्रमै गोलमाल होला जस्तो भयो।
हो
अहिले पनि सर्वेक्षण गर्दै गयो भने कोही पनि अब फेरि झन् राजनीतिकरण हुन सक्छ। अब करिब करिब 10 लाख जतिको सर्वेक्षण गरियो, 8.5 लाख जति लाभग्राही छन् र 62,000 करिब 1 लाख जति रेट्रोफिटिङका होलान्, 9.5 लाख जति चाहिँ त करिब लाभग्राही नै हुन सक्ने अवस्था रह्यो।
हो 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 हो
अब यिनलाई चाहिँ व्यवस्थित रूपमा गर्ने, कोही छुटेको जिनियन छ भने स्थानीय सरकारसँग, स्थानीय सरकारले अधिकार पनि अलिकति दिएको छ प्राधिकरणले, त्यसको आधारमा उहाँहरूबाट लिएर काम गरायो भने सम्भव छ र सकिन्छ। अब कहिलेकाहीँ छुट्न त छुट्न पनि सक्छ अझै पनि, तर यो एज ग्रुपमा अति वृद्धहरू जसलाई जति पैसा दिए पनि गराउन नसक्ने नाबालकहरू यस्ता पनि छन्, त्यसलाई पनि कभर गरौँ भन्ने हामीले गरेका थियौँ।
हो
सायद अहिले साथीहरूले गरिरहनु होला, जसले 10 लाख दिए पनि घर बनाउन नसक्ने, कोही पनि दौडधुप गर्ने प्रक्रियाहरू पुऱ्याउन नसक्ने छन् नि, तर सरकारले गराइदिने भनेको छ।
हो
जस्तो तराईको हावाहुरीको अहिले सरकारले नेपाल आर्मीले बनाइदिने भनेर एनाउन्स गरेको छ नि, हावाहुरीबाट पीडित भएकाहरूको हो, त्यस्तै किसिमले प्राधिकरणले व्यवस्थापन गरेर गरिदिने भनेर हामीले निर्णय गरेका थियौँ।
हो हो भनेको छ। हो।
त्यो पनि साथीहरूले अगाडि बढाउनु भएको होला। मलाई लाग्छ यो प्राधिकरणलाई आज 4 वर्ष भूकम्प गएको हुँदाको अवस्थामा अब यसले गरेको काम सन्तोषजनक नै मैले देख्छु र यसमा भएका कमी कमजोरीलाई फेरि नदोहोरिने गरेर एउटा त्यो गर्न चाहन्छु। अर्को विपद व्यवस्थापन प्राधिकरण गठन गर्न ढिला भयो सरकारले, चाँडै गरे हुन्थ्यो भन्ने मलाई पनि लाग्छ।
अब तपाईँ यो बिचमा त जस्तै प्राधिकरणको सिइओ भइसकेपछि त बिचमा तपाईँले सर्वसाधारणसँग पनि भेट्नुभयो, जस्तै पीडितहरूसँग पनि भेटघाट गर्नुभयो, कुराकानी गर्नुभयो, उनीहरूको प्रतिक्रिया चाहिँ के पाउनु भएको छ?
उनीहरूको प्रतिक्रिया वास्तवमा एकचोटि म फिल्डमा गएको थिएँ, एकजना
किनभने तपाईँले पनि त मेहनत त गर्नु भएको छ नि। अब हो।
बुढी मान्छे हुनुहुन्थ्यो, सम्भवतः उहाँ 103 वर्षको जस्तो लाग्छ मलाई। बुढी मान्छे हुनुहुन्थ्यो, घरमा भत्केको, ल यो पैसा चाहिँ नबनाउनेलाई फिर्ता लिने भन्ने रे बाबु, 50,000 मलाई कहाँबाट दिएको छ नि, यो लैजानुहोस् भनेर भन्नुभएको वास्तवमा आफ्नो पनि आँसु आउला जस्तो भयो कि। त्यसो भएपछि हामीले यो 70 वर्ष काटेका वृद्ध वृद्धा, 65 वर्ष काटेका एकल महिला, 16 वर्ष मुनिका नाबालकहरू र अपाङ्गता भएका व्यक्तिहरू, यिनको घर हामीले बनाइदिनु पर्यो। हामीले पैसा फिर्ता मात्रै माग्ने होइन, हामीले चाहिँ उनले नसक्नेहरूको लागि हामीले गुहार पनि गर्नुपर्छ अथवा हामीले उनलाई गर्नुपर्छ भनेर त्यसै भावुक पनि भएर हामीले त्यो प्रोसेसहरू सुरु गऱ्यौँ। फिल्डमा जाँदाखेरि मान्छेहरूका गुनासा, यो किस्ता लिनेमा नि त्यहाँनिर झन्झट, ब्याङ्कले फेरि लिक्विडिटीको कमी भएर तपाईँको पैसा आएको छैन भने लाभग्राहीलाई माथिबाट पैसा लिन आएको छैन भन्ने गरेर धेरै पैसाहरू चलाए। अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले रिकभर पनि गरिरहेको छ। त्यस्तो कतिको लर ब्याङ्कले म 2-3 वर्ष त्यसै पैसा चलाइरह।
हो
त्यसमा ब्याङ्कका मान्छेहरूको पनि कतिपयको बदमासी छ, कतिपय त्यहाँ कर्मचारीहरूको बदमासी छ, इन्जिनियर गाउँमा गएर नबस्दिने, अनि बस्दाखेरि कतिपय ठाउँमा अन्त रेन्ट सिकिङ भन्छ नि अङ्ग्रेजीमा, अनुचित लाभ लिन खोज्ने, कति बेला हामी खारेज पनि गऱ्यौँ।
हो हो
नुवाकोटमा हामी फिल्डमा जाँदाखेरि बदमासी गरेर इन्जिनियरलाई त्यही स्याक गरिदिउँ भनौँ अथवा खारेज गरिदिउँ, त्यहीँबाट नियुक्ति बदल गरिदिउँ, त्यो बेला रेकर्ड पनि खराब हुने गरेर गरिदिन्छ पनि भन्यौँ।
हो।
यी छिटपुट घटनाहरू भइरहन्छन्, यसलाई निरन्तर हामीले अनुगमन गरिरहने, फिल्डमा गइरहने, घुमिरहने, हेरेर त जनताहरूको माझमा गएको हो भने धेरै कुराहरू बुझ्न सकिन्छ। मलाई लाग्छ अब राम्रै होला, पछि आशा गरौँ अब फेरि यस्तो भूकम्प नआओस् भन्ने।
अब यो एउटा महत्त्वपूर्ण, जस्तै आज हुन त भूकम्प दिवस त होइन, एउटा हामीले वैशाख 12 गते 72 साल वैशाख 12 गते भूकम्प गएको कारणले गर्दा हामीलाई अहिले पनि त्यो धङधङ्गी छँदैछ, धङधङ्गी छँदैछ होइन।
11:56 बजे
तर कतिपयले चाहिँ त्यो भूकम्प गएको बिर्सिसके, अब आएको थियो, अब गयो, अब यस्तै हो चलिरहेको छ भनेर मान्छेहरूले त्यो सोचिरहेका पनि छन्।
यस्तो हो, त्यो भोलि जस्तो सोच्नु लाग्छ।
तर अब त्यस्तो हेलचेक्र्याइँ गर्ने मान्छेलाई चाहिँ तपाईँ प्राधिकरणको पूर्व सिइओ पनि, अब पूर्व सचिव पनि हुनुहुन्छ, अब तिनीहरूलाई चाहिँ तपाईँ अब सचेतनाको लागि चाहिँ केही सन्देश छ तपाईँसँग?
सचेतनाको लागि मलाई के लाग्छ भने भूकम्प मात्रै नभएर टोटल विपदको सचेतनाको लागि एउटा विपद सम्बन्धी पाठ्यक्रम नै प्राथमिक विद्यालयदेखि नै राख्नु पर्यो। विपदका विभिन्न आयामहरू, जस्तो भूकम्प आउँदा के कसो गर्ने, बाढी जाँदा के गर्ने, पहिरो जाँदा के गर्ने, आगो लाग्दा के गर्ने, चट्याङका बेला के गर्ने, हावाहुरीका के गर्ने, यी विभिन्न डाइमेन्सनहरू छन्।
ओहो,
जति नेपालका विगत केही वर्षदेखि इतिहासबाट हेर्दाखेरि हाम्रा विपदका जति प्रकारहरू छन्, विपद यदि प्रकारका हुन्छन्, यस्तो यस्तोमा यसो गर्नुपर्छ भने छोटो छोटो एउटा एउटा पाठ प्राथमिक विद्यालयदेखि राखिदिने एउटा।
अह, अह,
एनजिओ आइएनजिओहरूलाई पनि विपद व्यवस्थापनका विभिन्न सेक्टरमा, एउटाले हावाहुरीको क्षेत्रमा काम गरोस्, कसैले बाढीमा काम गरोस्, कसैले भूकम्पमा काम गरोस्, सेक्टर छुट्याइने यिनलाई परिचालन गरिदिने र स्थानीय तहमा छ जस्तो विपद व्यवस्थापन महाशाखाहरू छन् काठमाडौँ महानगरपालिका अरूहरूका, तीभित्र पनि बेलनबिहार केही काम गर्ने, तत्काल गर्नुपर्ने काम, रेस्क्यु र अपरेसनका कामहरू, रिकन्स्ट्रक्सनका कामहरू स्थायी रूपमा गर्ने किसिमले त्यो गर्ने।
ओहो, ओहो, ओहो,
अनि बजेटिङ गर्दाखेरि पनि हरेक निकायले आफ्नो केही प्रतिशत, आफ्नो बजेटको हुनसक्छ 1% रकम विपद व्यवस्थापनको राख्ने। जस्तो एउटा कृषि मन्त्रालयले विपद व्यवस्थापनको हावाहुरी मकैजरी सब खलास गरिदियो, ढालिदियो, पैसा खायो, त्यो विपद व्यवस्थापनमा रिकभर गरिदिने कृषकलाई।
ओहो, ओहो,
त्यस्तै गरेर कोही महिला मन्त्रालय के गर्ने विपद व्यवस्थापन महिलाहरूलाई भुल्याएर उहाँ कहाँ म्यानमार हुँदै कहाँ कहाँ विदेश लगेर बेच्ने, कहाँ कहाँ गर्ने अनेक गरे, तिनलाई रेस्क्यु गरेर ल्याउनु पर्यो, तिनीहरूको विपदको पैसा त्यहाँबाट रेस्क्यु गराउने। यस्ता त्यस्तै सडकको पहिरोले लग्यो, कहीँ बाढीले लग्यो बाटो, त्यही विपदको बजेटबाट राखिदिने।
अह, ओहो,
यसरी बजेटिङको प्रोसेसबाट गरिदिने, कोर्सको प्रोसेसबाट गरिदिने, यो सबैको लिड गर्नको लागि विपद व्यवस्थापन प्राधिकरणले सबैसँग कोअर्डिनेट गर्ने। त्यसमा सचिव र सिइओ दुईवटा राखेको छैन, एउटा पद छ, त्यो राम्रो काम छ त्यहाँ, उसले काम राम्रोसँग गर्न पायो भने त्यसका विभिन्न आयामहरूलाई व्यवस्थित रूपमा गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
ओहो।
पछि सरकारले यसमा अलिकति ध्यान दियो भने गराउन सकिन्छ भनेर म पुरा आशावादी छु।
कतिले बिर्सी पनि सकेको थियो होला नि, सायद तपाईँले यही कार्यक्रम मार्फतबाट कतिलाई स्मरण पनि रहोस् अथवा सम्झना पनि रहोस्। विपद चाहिँ भइपरि आउने घटना पनि हो, यसलाई चाहिँ बेलैमा सचेत पनि हुनुपर्छ। यहाँले व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धेरै पछि साथीहरूले अब एउटा आफ्ना भावनाहरू पनि जनमानस हाम्रो दाजुभाइ दिदीबहिनीहरूसँग राख्ने र आफ्ना अनुभवहरू पनि सेयर गर्ने जुन अवसर दिनुभयो, अब माउन्टेन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गरेका थियौँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत युवराज भूषालसँग। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम राजनीति र विकासबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।